Hello guys, welcome to my new video. आज चाहिँ म एउटा सिक्रेट ठाउँमा आएको छु। त्यो चाहिँ भ्यू कति राम्रो देखिन्छ, भ्यू हेर्ने र कति राम्रो छ। यो ठाउँ चाहिँ कुन होला गेस गर्नु है, तपाईँहरूले कमेन्टमा भन्नु है। कति राम्रो है। आहा, यहाँबाट त पुरा पोखरा भ्याली नै देखिन्छ। यहाँबाट म तिनवटा ठाउँ ट्रेनिङ गर्नु जान्छु, तिनवटा ठाउँै देखिन्छ कि ल, डेन्जर छ के। ऊ त्यो एन्फा अनि उयो भद्रकाली छ नि, त्यो भद्रकाली, यो चाहिँ माटे पानी भयो। यो भद्रकालीको मुनि चाहिँ सङ्गम छ मेरो क्लब। अनि एउटा उता लेखनाथतिर छ, त्यो चाहिँ यताबाट देखिन्छ कि पुरै यस्तो दामी छ। आज चाहिँ मेरो ट्रेनिङ पनि बिदा थियो, त्यही भएर चाहिँ म यसो डुल्न आएको। गाइज म चाहिँ अब प्र्याक्टिस गर्ने ठाउँमा पुगेँ। पछाडिको भ्यू हेर्नु, दिले खुस भइहाल्छ। कहिलेकाहीँ चाहिँ यो सुन्दर वातावरणमा खेल्दा, ट्रेनिङ गर्दा चाहिँ कति मजा आउँछ, पुरा आनन्द आउँछ सुन्दर वातावरणमा। अनि मेरो यस्तो ठाउँमा चाहिँ गुरुको सट्टा मेरो बाबा होइसिन्छ क्या। मेरो बाबालाई चाहिँ खेल्न नआए नि मसँग डोरिसिन्छ, ट्रेनिङ गर्सिन्छ। उहाँजीले चाहिँ हाम्रो बल त्यतातिर फ्यालिदिइसक्नु भएको छ। अब हामी यहाँ खोज्दैछौँ, कहाँ चाहिँ गयो। म त्यो झन्डै लडेर त्यो छिरे साथीहरू, मेरो चाहिँ खुट्टा छिरे यहाँ। आइया साथीहरू, मेरो बल उडेर गइसकेछ उता, मेरो बाबाजीले उडाइदिनु भयो। झन् त नयाँ बल किनेको प्रिमियर लिगको अस्ति भर्खर, त्यो पनि 3 दिन गयो, टेन्सन भयो।
बलै कहाँ चाहिँ खोयो? झन् म भन्दैछु है भिरबाट लड्छ लड्छ बल
यो बाबा यो उडाइदियो टोबा
भनेर बलै हराइदियो। हो त, भन्दा भन्दै नगर्नु भन्ने कुरा त
को भेट्छ चाहिँ भेट्छ।
कहाँ चाहिँ गयो होला त?
म त उता मुनि पुगेर आएको।
तल डाँडै त काटेन होला।
त्यो डाँडामा फेरि उयो जङ्गलमा बाँदर रहेछ नि गर्छ।
सिसा छ है यो सिसा, बलै हराइरहेछ यहाँ।
Let's go to search.
भेट्यो।
भेट्यो बल, भेट्यो साथीहरू, भेट्यो। देख्छ मैले भने नि यही घाँसमा हुनुपर्छ भनेर। हामी उहाँ मुनि खोजेर आएको त यहीँ पो रहेछ। खेलिदिउँ
बल हराउने चाहिँ बाबा हो, एक लात हान्ने चाहिँ बाबा हो है।
आधी घन्टा चाहिँ मेरो दिमाग लगाएको चाहिँ मैले है भेट्टाउन, मैले नै भनेको यहाँनिर। साथीहरू हाम्रो बल चाहिँ हामी उहाँ मुनितिर खोज्न गएको, लास्टमा त उयो घाँसमा पो अड्केर रहेछ। तर दिमाग लगाएको चाहिँ मैले है, यताबाट खसेछ कि त बाँझ भएर मुनि जानुपर्छ कि त यहीँ अड्किनुपर्छ नि, दिमाग लगाएको। अनि दिमाग लगाएर उडाउने मान्छे चाहिँ साथीहरू बल हराएको है त, किनिदिँदा किनिदिँदा थिएँ। अस्ति फुटाएको मैले एक महिना जति भनेर बल्ल किनेको है, फेरि उडाइदिन्छु। अघि यस्तो गरेर हो क्या बाबाले, दिमाग छ बाबा। अब चाहिँ हामी खेल्छौँ। ए ए ए
हजुर।
आज चाहिँ होइन हामी एउटा गेम खेल्ने ल।
ल।
जसले यो बल यसरी माथि पुऱ्याउँछ त्यसले जित्यो।
ओके।
ओके ठिक छ, मन्जुर छ च्यालेन्ज।
ओके, ठिक छ, एकदम एकदम।
अब मैले चाहिँ के गर्छु भन्दाखेरि त्यो माछा पुछ्रे त देखिराख्नु भयो होला, त्यसको शिरभन्दा माथि पुऱ्याइदिन्छु। ल ल हेर्ने हो, ल देखाइदिइहाल्छु।
हो।
अब चाहिँ हामी घर जान्छौँ। अनि घरमा पुगेपछि चाहिँ फिल्म हेर्न जाने भनिसकेको छ दिदीले।
अब हेरौँला कुन फिल्म हो। साथीहरू, मेरो चाहिँ अब ट्रेनिङ टाइम सक्यो। हामी चाहिँ यो कुन ठाउँमा आएको गेस गर्नु होला कमेन्टमा। अनि बल पनि उड्यो। अनि हामीले एउटा च्यालेन्ज गरेको, बल माथि उडेर बल्ल आयो। वाह, भ्यू हेर्नु न साथीहरू, कस्तो मजाको। वाह, पुरा स्वर्गै आएको जस्तो हुन्छ यार।
गाइज यो चाहिँ नयाँ एयरपोर्ट, कति करोड भ्रष्टाचार भएको।
वाह
अनि ऊ त्यो चाहिँ राजाको पालामा बनेको एयरपोर्ट। अनि त्यो चाहिँ मेरो एन्फा। ओके। अनि यहाँ सङ्गम छ, यहाँ मुनि चाहिँ भयो भद्रकालीको हो।
बिजी रिठे पानी त्यो डाँडा मुनि। टाढा छ नि रिठे पानी चाहिँ।
ऊ त्यो डाँडा मुनि हो।
अनि बिजी छ।
आज चाहिँ म उनको स्वेटर भन्ने फिल्म हेर्न गएर चाहिँ त्यो काफ्लेको कि त्यो सुन है साथी दोधारमा परे के गर्नु के गर्नु भन्नेवाला गीतको के त्यो मागेर लाने नसक्नेसँग जानु कि नजानु भन्ने गीतको चाहिँ फिल्म हेर्न गइरहेको छु। अब कस्तो हुन्छ म चाहिँ तपाईँहरूलाई भन्छु है, एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ, कस्तो इमोसनल छ कि रोमान्टिक छ कि कस्तो छ उनको स्वेटर भन्ने। हेलो गाइस, यहाँ चाहिँ मामा हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ अगाडि गएर चढ्छौँ। अर्को दिदीलाई अगाडि गएर बस्नु भन्ने, मामा काटेपछि चाहिँ चढेर भागिदिने हो कि हामी त डेन्जर तिनजना। हामी चाहिँ अनि पोखराको मिड टाउनमा आइपुग्यौँ। त्यही हो हामीले चाहिँ फिल्म हेर्ने। यो फिल्म चाहिँ राम्रै थियो। यो चाहिँ गाउँले परिवेशमा बनेको थियो, कस्तो राम्रो थियो। बिचो बिचोमा इमोसनल पनि थियो, लभ स्टोरी नि थियो, अनि फन्नी फन्नी टाइपको नि थियो। मजा आउँछ यो फिल्म हेर्न पनि राम्रो थियो।
हाम्रो चाहिँ ब्रेक टाइम भइसकेको छ। ब्रेक टाइममा चाहिँ
ओभरअलमा चाहिँ फिल्म राम्रो थियो। फिल्म मेकर्सहरूले पनि धेरै मिहिनेत गर्नुभएको थियो यो फिल्म बनाउन, राम्रो लाग्यो मलाई त।
आजको भिडियो चाहिँ यति नै, ल बाई बाई।
फिल्म चाहिँ राम्रै थियो, राम्रै लाग्यो। बिचो बिचमा चाहिँ कुनै कुनै चिज चाहिँ बुझ्दै बुझ्दैन, राम्रै थियो।